दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय यति बेला केपी शर्मा ओलीमाथि दर्शक महानुभावहरू निकै ठुलो गम्भीर आरोप लागेको छ। आज पनि दर्शक महानुभावहरू संसदमा हंगामा मचिएको छ। सोभिता गौतमले फेरि सयौं मानिसहरू स्पेन गएको साँचो हो, नफर्किएको पनि साँचो हो भन्दै के के भनिन् त? भाइरल बन्न सांसदमा हावादारी क्रियाकलाप हुन थालेको नेकपा एमालेको भनाइ छ। सांसदमा ड्रोन खसेको भन्दै त्यसबारे थाहा पाउनुपर्ने सांसद रामहरि खतिवडाको माग छ। आखिर के हो त, यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृहमन्त्रीको जवाफ, अनुमानमा नबोल्नु, स्पेनबाट को को फर्किनन् प्रमाण दिनु भनेका छन्। कान खोलेर सुन्नुहोस् भन्दै प्रधानमन्त्रीको सचिवालयलाई सोभिता गौतमले फर्काइन् कडा जवाफ। के भनिन् त, यसबारे पनि विशेष रिपोर्ट छ। भूमि विधेयक प्रधानमन्त्री फास्ट ट्र्याकबाट पास गराउन चाहन्थे, तर काङ्ग्रेसको दबावमा कार्यसूचीबाटै हटाइएको छ। आज यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जापानपछि स्पेन काण्ड, सोभिता गौतमको आरोप नेकपा एमाले सुन्न सकेन। माओवादी सांसदसँग सभामुखले किन जुहारी खेले त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। अब भ्रष्टाचारीहरूलाई यो देशबाट लखेट्ने भन्दै देश अब बुर्किना फासो मोडेलमा जाने अवस्थामा भएको राप्रपाका युवा यी नेताले बताए, किन, यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रश्नमा एमालेको च्यालेन्ज होला त स्पेन बारे काण्डको खुलासा, यसबारे पनि विशेष रिपोर्ट या यो पनि डिसमिस होला, यसबारे महत्त्वपूर्ण समाचार छ। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, सांसद सोभिता गौतमले सयौं मान्छे स्पेन गएको साँचो पनि हो, नफर्किएको पनि साँचो भएको भन्दै यति बेला सांसदमै निकै ठुलो हंगामा मचिएको छ। राजसभाकी सांसद सोभिता गौतमले आफूले मंगलबारको प्रतिनिधि सभामा बोलेको अभिव्यक्ति नेपाली भाषा बुझाइमा समस्या भएकाहरूले मात्रै नबुझेर आफूमाथि आरोप लगाएको बताएका छन्। साथै उनले प्रधानमन्त्रीको स्पेन भ्रमण गएर नफर्किएका नेपालीहरूको बारेमा कसैले अपव्याख्या गर्छ भने त्यो आफ्नो नभई उनीहरूकै समस्या भएको दावी गरेकी छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रश्न गरेकी छिन्, मेरो भनाई रेकर्डबाट किन हटाउनु पर्ने? मंगलबारको बैठकमा सांसद सोभिता गौतमले प्रधानमन्त्री सहभागी कार्यक्रममा गएकाहरू नफर्किएको भनेर समाचारहरू आएको बताउँदै उक्त विषय गम्भीर भएको बताएकी थिइन्। गौतमको अभिव्यक्तिलाई लिएर मंगलबार नै नेकपा एमाले शशाङ्कित भएको हो। नेकपा एमाले सांसद महेश बर्तौलाले नियम आपत्ति जनाउँदै सांसदको रेकर्डबाट हटाउन माग गरेका थिए। सोही विषयबारे बुधबारको बैठकमा गौतमले स्पष्टीकरण दिँदै प्रधानमन्त्री गएको कार्यक्रममा केही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर रहेको बताएका छन्। उनले सांसदहरूमा नेपाली भाषा बुझाइमा समस्या भएका कारण आफ्नो भनाइ हटाइनु नपर्ने त होइन नि भन्दै प्रतिप्रश्न गरेका छन्। सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरो भनाइ हटाउनु पर्ने त होइन होला नि, उनले प्रश्न गरिन्। मेरो बोलेको विषयमा कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने मेरो त्यो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियोस्, सांसद सोभिता गौतमले चुनौती दिँदै भने। आफूले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएकै मान्छे फर्किएनन् भनेर नभनेको समेत गौतमले दावी गरेकी छन्। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँगै गएका मान्छेहरू फर्किएनन् भनेको छैन, राम्रोसँग कान खोलेर सुन्नुहोस्, सांसद सोभिता गौतमले भनिन्। उनले आफूहरूले बोलेको कुराको पूर्ण जिम्मेवारी आफैले लिने दावी गरिन्। प्रधानमन्त्री गएको कार्यक्रममा सहभागी हुने बहानामा सयौं नेपाली स्पेन गएको र उतै बसेको साँचो रहेको दोहोऱ्याएकी छन्। मैले बोलेको कुरामा के यो पूर्ण जिम्मेवारी लिन्छु, यो सत्य हो। प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधि मण्डल र कार्यक्रम सकेर नेपाल फर्किनुभयो, गौतमले भनिन्। तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहाना बनाएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री सहभागीयुक्त कार्यक्रम निकै ठुलो भएकाले सयौं एनजिओ साइट इभेन्ट भएको समेत उनले सुनाएका छन्। प्रधानमन्त्री जानुभएको कार्यक्रम ठुलो कार्यक्रम हो, दसौं हजार मानिस सहभागी हुने कार्यक्रम हो। सयौं एनजिओको साइट इभेन्ट पनि हुन्छ। नेपालमा सयौं मान्छे सहभागी हुन गएका पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो, गौतमको दावी रहेको छ। उनले फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजाने भिसा लगाएको नेपालीहरूको दिल्लीस्थित स्पेन दूतावासले अन्तिम समयमा भिसा रद्द गरेको र विमान कम्पनीलाई अलर्ट म्यासेज आएको सूचना पनि रहेको बताएकी छन्। कसरी र कति रकम मोलमोलाई गरेर नेपाली पठाइएका छन् भन्ने बारे त एउटा मिडियामा अडियो नै आएको छ, सांसद गौतमको दावी छ। गौतमपछि बुधबारको बैठकमा बोलेकी एमाले सांसद सुनिता बरालले भने गौतमलाई भाषा र परिभाषाको ज्ञान सिकाउन तयार रहेको जवाब दिएकी छिन्। पटक पटक टिप्पणी गरिरहेका मानिनेहरूलाई म प्रश्न गर्न चाहन्छु, ज्ञान र परिभाषाको ज्ञान तपाईलाई सिकाउन हामी तयार छौँ, तर बोल्दा हेक्का राखेर बोल्न म चुनौती पनि दिन चाहन्छु, बरालले चुनौती दिएकी थिइन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच अनुसारको समाचारतर्फ लागौँ। सांसद भवनमा ड्रोन खसेको भन्दै निकै ठुलो खुलासा भएको छ र हङ्गामा मचिएको छ। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले सांसदमा ठुलो ड्रोन खसेको भन्दै त्यसबारे सांसदलाई जानकारी गराउन माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले त्यो ड्रोन कहाँबाट आएर खसेको भन्दै प्रश्न गरेका छन्। असार 23 गते बेलुका 9 बजेर 9:30 सम्म यही सांसदको बायाँपट्टि ठुलो ड्रोन आएर खसेको समाचार प्राप्त भयो। खतिवड़ाको प्रश्न छ, कहाँबाट आएको थियो, के का लागि आएको थियो? सांसदमा आएर खस्दासम्म सांसदले थाहा पायो थाहा पाएन उनले प्रश्न गरे। यस्तो गम्भीर विषयमा सांसदलाई जानकारी दिनुपर्ने माग समेत उनले गरेका छन्। यस्ता विभिन्न ठाउँमा ड्रोनबाट सूचना लिने काम भएको र अन्तर्राष्ट्रिय आतंकवादी गतिविधि भइरहेको बेला यस्तो गम्भीर विषय भएको के हो, सांसदलाई जानकारी चाहिएको हो, सांसद रामहरि खतिवड़ाले बताएका छन्। दर्शक महानुभावहरू, यद्यपि यो भने यति बेलासम्म बाहिर नआएको पनि बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच अनुसारको समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृहमन्त्रीले जवाफ पठाएका छन्। अनुमानमा नबोल्नु, स्पेनकोबाट को को फर्किएनन् प्रमाण दिनुन् भनेका छन्। गृहमन्त्री रमेश लेखकले प्रधानमन्त्रीसँग भ्रमणमा जानेहरूको नाम मन्त्री परिषदले स्वीकृत गरेर जाने भएकाले सबै फर्किएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रधानमन्त्रीसँग भ्रमणमा गएको को को नफर्किएको हो देखाउनै चुनौती दिएका छन्। उनले प्रधानमन्त्रीसँग स्पेन भ्रमणमा गएका मानिसहरू उतै बसेको भन्ने कुराहरू उठेको छ। हामीले कुनै पनि विषयको न्यूनतम ज्ञान जानकारी राख्नुपर्दछ। सदनमा जिम्मेवार भएर विषयवस्तुलाई मर्यादित ढङ्गले प्रस्तुत गर्दा राम्रो हुन्छ। यो विषय सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले प्रवेश गराएकी थिइन्। गृहमन्त्री रमेश लेखकले यस्ता कुरा बोल्दा अनुमान र कल्पनामा नबोल्न समेत चेतावनी दिएका छन्। उनले भने असत्यको पुलिन्दा बाँधेर कहीँ पनि पुगिँदैन। प्रधानमन्त्रीसँग जानुभएको प्रतिनिधिमण्डल सरकारबाट निर्णय भएर गएको छ र त्यो सबैलाई थाहा छ, को मानिस फर्किएनन् भने भनिदिनुहोला उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता भूमि विधेयकमा प्रधानमन्त्री केपी शर्मा ओलीले फास्ट ट्र्याकबाट पास गराउन चाहन्थे, तर काङ्ग्रेसको दबावले कार्यसूचीबाटै हटाइएको छ। प्रतिनिधि सभाको कार्यसूचीमा रहेको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकलाई हटाइएको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले विधेयकमाथि थप छलफल आवश्यक रहेको भन्दै पारित गर्न नहुने र विधेयकलाई संसदीय समितिमा लगेर छलफल गर्नुपर्ने माग राखेको हो। विधेयकमा संशोधन गर्ने काङ्ग्रेस सांसदहरूले कार्यसूचीमा नराख्न दबाव दिएका थिए। नेपाली काङ्ग्रेसको विरोधपछि भूमि विधेयक पारित गर्नबाट ओली सरकार पछाडि हटेको छ। प्रतिनिधि सभाको आजको बैठकमा भूमि विधेयक पारित गर्ने तयारीमा सरकार थियो, त्यसैले सम्भावित कार्यसूचीमा समेत राखिएको थियो। तर आजको बैठकको कार्यसूचीमा भूमि सम्बन्धी विषय समावेश गरिएको छैन। सुरुदेखि नै भूमि सम्बन्धी विधेयकमा नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच पूर्ण रूपमा असहमति देखिएको छ। यो विधेयक फास्ट ट्र्याकबाट पास गराउने पक्षमा प्रधानमन्त्री केपी शर्मा ओली छन्। यसै अनुसार बुधबार पारित गराउने अन्तिम तयारी थियो। प्रतिनिधि सभाको बुधबारको बैठकमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई पास गराउने कार्यसूची काङ्ग्रेसको विरोधपछि हटेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृहमन्त्रीले अरूलाई नैतिकताको पाठ पढाउनु अघि आफै विगत हेर भनेका छन्। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले भिजिट भिसाको दुरुपयोग गरेको आरोप लगाएका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा रसुवामा गएको बाढी पहिरोसहित समसामयिक विषयमा जवाब दिने क्रममा गृहमन्त्रीले पूर्व गृहमन्त्री रवि लामिछानेबारे गम्भीर आरोप लगाएका हुन्। रवि लामिछाने भिजिट भिसामा अमेरिका गएर उतैको नागरिकता लिएर बसेको दावी गरेका छन्। उनले भिजिट भिसामा गएको व्यक्ति उतै लुकेपछि त्यहाँको नागरिकता लिएर बसेको दावी गरेका छन्। गृहमन्त्री रमेश लेखकले रवि लामिछानेको अमेरिकी नागरिकता प्रकरणलाई स्मरण गराउँदै भने भिजिट भिसा दुरुपयोग गरेर अमेरिकी नागरिकता लिएको व्यक्तिले अरूलाई नैतिकताको पाठ नपढाए राम्रो हुन्छ। उक्त भनाइको पृष्ठभूमिमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले प्रधानमन्त्री सहभागी स्पेनको कार्यक्रममा कतिपय सहभागी फर्किएनन् भन्ने समाचार उल्लेख गर्दै सरकारलाई प्रश्न समेत उठाएका थिए। त्यसप्रति प्रतिक्रिया दिँदै रमेश लेखकले भने अनुमानका आधारमा असत्यका पुलिन्दा बाँधेर केही हुँदैन, को को फर्किएनन् भन्ने हो भने नामसहित भनिदिनुहोस्, हामीलाई पनि थाहा हुन्छ। पूर्व गृहमन्त्री रवि लामिछानेको भूतकालतर्फ सङ्केत गर्दै उनले भने उहाँ कुनै समय भिजिट भिसाकै रूपमा अमेरिका जानु भएको थियो रे। भिजिट भिसामा गएर त्यही देशको नागरिक भएर बस्न पाइन्छ कि पाइँदैन त्यो सबैले बुझ्न जरुरी रहेको गृहमन्त्रीले बताएका थिए। प्रधानमन्त्री ओलीलाई लक्षित गरी बिना प्रमाण आरोप लगाइएको भन्दै रमेश लेखकले सचेत गराएका हुन्। प्रधानमन्त्री राष्ट्रको प्रतिनिधित्व गरेर विदेश जानु भएको उहाँबारे अनर्गल र असत्य कुरा गर्नु ठिक नभएको समेत उनले चेतावनी दिएका छन्। गृहमन्त्री रमेश लेखकले राजसपा सांसदहरूलाई नैतिकताको कुरा नसिकाउन पनि चेतावनी दिएका छन्।